नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको यस अङ्कमा हामी मधुमेह अर्थात् चिनी रोगका बारेमा कुराकानी गर्नेछौँ। रगतमा ग्लुकोजको मात्रा बढी भइसकेपछि चिनी रोग लाग्ने गर्दछ र यसलाई डायबिटिज भनेर पनि सर्वसाधारणले बुझ्ने गर्दछन्। पछिल्लो समय मानिसले जुन बदलिदो परिवेश छ, बदलिदो जीवनयापन छ, एउटा मेहनत गर्ने कम गर्ने बानी छ, यसले गर्दाखेरि मानिसको परिवर्तन जीवनशैलीसँगै मानिसलाई धेरै प्रकारका रोगहरू पनि भित्रदै गइरहेका छन्। मधुमेह रोग अर्थात् चिनी रोग चाहिँ पछिल्लो परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि सहरमा ग्रामीण भेगमा भन्दा बढी प्रमुख समस्याका रूपमा पाइने गरिएको छ। आज हामी हरेक मानिसको परिवारका सदस्यहरूमा कसै न कसैमा यो रोग सजिलै पाइने गरिन्छ र यो रोग भएका मानिसहरूले धेरै नै कठिनाई पनि झेल्नु परिरहेको हुन्छ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी चिनी रोग अथवा मधुमेह रोगका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यो रोग सम्बन्धी एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछु।
सन् 1991 देखि मनाउन थालिएको मधुमेह दिवसका अवसरमा रोग सम्बन्धी जनचेतना जगाउन विभिन्न कार्यक्रम गरिएको छ। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्यान्टिङको जन्मदिनको सम्झनामा हरेक वर्ष 14 नोभेम्बरमा यो दिवस मनाउने गरिन्छ। दैनिक खानपानमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनावमुक्त जीवनशैली अपनाउने गर्दा मधुमेहबाट बच्न सकिने चिकित्सकहरूको सुझाव छ।
मान्छेलाई स्वस्थ रहनको लागि जुन किसिमको खानेकुराहरू खाने गर्थ्यौँ डायबिटिज हुनुभन्दा अगाडि, त्यस्तै कुराहरू त्यही खानेकुराहरूलाई कन्टिन्यू गर्ने हो होइन। अब खालि के विचार गर्नु पर्यो भने अब पहिला डायबिटिज हुनुभन्दा अगाडि उहाँहरूले चाहिँ मिलाएर खाइरहनु भएको छैन, सन्तुलित भोजन जस्तो जुन हामीले यहाँ पिरामिडमा तपाईँहरूले देखिरहनु भएको छ, भनौँ न शरीरलाई स्वस्थ राख्नको लागि चाहिने विभिन्न किसिमको पौष्टिक तत्त्वहरू राखेर मिलाएर खाइरहनु भएको छैन भने त्यसमा चाहिँ विचार गर्नु पर्यो होइन। मुख्य कुरा चाहिँ हाम्रो स्वस्थ रहनको लागि चाहिने विभिन्न पौष्टिक तत्त्व भनौँ न, खानेकुराहरूमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिनहरू होइन चाहिन्छ। त्यसको अलावा चाहिँ विभिन्न किसिमको खानेकुराहरू मात्रै होइन कि अरू फङ्सनल फुडहरू भन्ने पनि हुनुहुन्छ, तिनीहरू पनि भएको र मुख्य कुरा चाहिँ मात्राहरूमा चाहिँ विचार गरिदिनु पर्ने हुन्छ।
मधुमेह निको नहुने रोग हो। मधुमेह भएका बिरामीहरूमध्ये अत्याधिक मानिसलाई अन्य रोगहरू समेत देखा पर्ने गरेको छ। मधुमेहका बिरामीले हेलचक्राइ गर्दा मृगौला बिग्रने, पक्षघात, अन्धोपन तथा खुट्टा काट्नुपर्ने सम्मका अवस्था आउने चिकित्सकहरूले बताएका छन्।
इफेक्टबाट हामी बचाउने, सुगरको साइड इफेक्ट भनेकै किडनी बिगार्ने, हार्ट एट्याक गराउने, प्यारालाइसिस गराउने होइन, मृगौला अनि चोटपटक घाउ खुट्टामा लाग्यो भने निको नभएर खुट्टै काट्नुपर्ने अवस्था हुन्छ। र म संसारमा सबभन्दा बढी खुट्टा काट्नुपर्ने अवस्था नै मधुमेहलाई आएछ अहिले।
मानिसको जीवनशैलीमा आएको परिवर्तनसँगै देखा पर्ने मधुमेह पछिल्लो समय युवा पुस्तामा समेत देखिन थालेको छ। पहिले 50 वर्ष उमेर नागेकाहरूमा मधुमेह देखिन्थ्यो, तर पछिल्लो समय 30 वर्षका युवा युवती पनि मधुमेहको शिकार बन्ने गरेका छन्। नेपालमा मधुमेहका बिरामीका संख्या दिनानुदिन बढ्दै गएको भन्दै नियन्त्रणका लागि सन्तुलित आहार तथा शारीरिक व्यायाम अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ।
मा ध्यान दिए, एक्सर्साइजहरू गर्यो भने र साथसाथै आफ्नो औषधि नियमित रूपमा र इन्सुलिनको आफ्नो कन्ट्रोलमा राख्यो भने यसलाई आफ्नो डायबिटिजलाई कन्ट्रोलमा चाहिँ राख्न सकिन्छ, तर पूर्ण रूपमा यसलाई ट्रिट गर्न भने चाहिँ सकिँदैन।
विकसित देशमा देखिने मधुमेह रोग अहिले विकासोन्मुख देशमा बढ्दै गएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा 10% मानिसमा मधुमेह देखिएको छ। मधुमेहबाट बच्न बेलैमा रगत जाँच गर्ने, योग गर्ने, सन्तुलित आहार, दैनिक 1 घण्टा हिँड्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। हाल विश्वभरका 35 करोड मानिस मधुमेहबाट प्रभावित छन्। नेपालको सहरी क्षेत्रमा 18 देखि 20% र ग्रामीण क्षेत्रमा 2 देखि 5% मानिस मधुमेहबाट प्रभावित रहेको तथ्याङ्क छ।
दर्शकवृन्द, कुनै पनि रोग लाग्नका लागि त्यसको कारक तत्त्व हुन्छ, त्यसको पछाडि लक्षण हुन्छन् र त्यसबाट बच्ने विभिन्न उपचार पद्धतिहरू पनि हुन्छन्। हामीले त्यसलाई यदि समयमै फलो गर्न सक्यौँ भने हामी निरोगी भएर बाँच्न सक्छौँ। यद्यपि मानिसलाई रोगै नलाग्ने भन्ने चाहिँ हुन सक्दैन, त्यसका लागि हामीले निरोगी हुनका लागि एउटा स्वस्थ जीवनशैली अपनाउन भने एकदमै जरुरी छ। चिनी रोग लाग्नका लागि यसको कारक तत्त्व के हो त? हामी मानवले के गर्दाखेरि चाहिँ यो रोगलाई हामीले भित्राइरहेका हुन्छौँ या निम्तो दिइरहेका हुन्छौँ त? र यसको कारण तत्त्वपछि हामीले त्यो रोग लागिसकेपछि आफ्नो बडीमा त्यसको सिम्टमहरूलाई फिल गरिरहेका हुन्छौँ, जुन हामीले कहिलेकाहीँ नचिन्न पनि सक्छौँ। त्यसैले यसका लक्षणहरू के के हुन्छन् र यो रोग लागिसकेको यदि थाहा पाइसकेपछि चाहिँ हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन त, यिनै विषयवस्तुमा जानकारी लिनका लागि हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी मधुमेह रोगका बारेमा कुराकानी गर्नेछौँ। मधुमेह दिवस मनाइरहँदा नेपालमा मधुमेह रोगीको तथ्याङ्क के छ त? यति धेरै जनचेतनाका कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ हामी। सरकारी, निजी क्षेत्र र विभिन्न कार्यक्रमका बीच हामी यो रोगलाई कम गर्नका लागि जनचेतना फैलाइरहँदा अस्पतालहरूमा भने यो मधुमेह रोगीका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् र चिकित्सकहरूले मधुमेह रोगीहरूलाई आफ्नो खानपानमा सचेत हुनका लागि सल्लाह सुझाव दिइरहँदाखेरि चाहिँ खासमा यो मधुमेह रोग कसरी हो, यसबाट जोगिने कसरी, मधुमेह रोग एउटा त्यस्तो रोग पनि हो जसमा सिम्टम देखिन पनि सक्छ सुरुमा र नदेखिन पनि सक्छ, त्यसैले पनि यो रोग अलिकति जटिल छ। कस्तो खालको चाहिँ रोग हो त यो? कति वर्षपछि देखिन्छ, कति वर्ष भइसकेपछि मानिसले आफूमा मधुमेह छ कि छैन भनेर जाँच गर्नुपर्ने हो र यसका लक्षण, कारक तत्त्व र उपचार विधिहरू के के छन् त? आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि मधुमेह रोग विशेषज्ञ डाक्टर सुजय दत्त पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
अब हामी जुन यो मधुमेह दिवस मनाइरहँदाखेरि अलिकति थोरै यो रोगका बारेमा अलिकति जानकारी पनि लिउँ।
हजुर हजुर।
खासमा यो कस्तो प्रकारको रोग हो?
मधुमेह भन्नेलाई यो अब रगतमा सुगरको मात्रा बढी हुनलाई मधुमेह भनिन्छ, जुन हामीले सामान्यतः चिनीको रोग भनेर पनि चिनिन्छ। मुख्य कारण चाहिँ अब हामी साउथ इस्ट एसियन भएको हुनाले चाहिँ यो जेनेटिकली पनि वंशगत पनि हामी हाई रिस्कमा पर्छौँ यो मधुमेहको। र सँगसँगै जस्तो जीवनशैलीमा परिवर्तन, जस्तै हजुरको अस्तव्यस्त जीवनशैली भएकोमा, जस्तै अब खानपिन मिलेन, मोटोपन बढ्दै गयो भने पनि त्यो रोग लाग्ने सम्भावना बढी हुन्छ।
डाक्टर साहब, जस्तो अब यो मधुमेह रोग लागेको या भनौँ धेरै रोगहरू चाहिँ बिना लक्षण पनि रहने गर्छन्, तर मानिसलाई थाहा नहुन पनि सक्छ।
हजुर।
यो रोग चाहिँ कस्तो छ? यसको यो रोग लाग्ने बित्तिकै मानिसहरूमा त्यसको सिम्टम तत्कालै देखा परिरहेको छ कि त्यसले रियाक्ट अलिक पछि गर्ने हो?
अब यो रोग यस्तो छ हेर्नुहोस्, यसलाई बैमानी रोग भनिन्छ, किनकि यसमा 50% बिरामीलाई लक्षण नै हुँदैन, they are asymptomatic, symptom केही पनि हुँदैन र सिम्टम भएमा पनि धेरै ढिलो भइसकेको हुनसक्छ र त्यसैले गर्दा सिम्टम छैन र मलाई सुगर रोग छैन, डायबिटिस छैन भन्न मिल्दैन।
भनेपछि सिम्टम देखा नपर्दै पनि त्यो रोग हुन सक्छ मानिसमा।
नपर्दा पनि रोग हुनसक्छ, एकदम 50% मानिसमा चाहिँ रोग हुनसक्छ सिम्टम नहुँदा पनि।
भनेपछि एउटा मधुमेह रोग आफूलाई लागेको छ कि छैन भनेर पत्ता लगाउने मापदण्ड चाहिँ के त उसो भए?
अब यस्तो हुन्छ हजुरको चाहिँ, अब मैले फेरि पनि दोहोऱ्याउँछु, हामी हाई रिस्कमा पर्छौँ साउथ एसियन भएको हुनाले, र प्लस मान्छेको वेट बढ्दै गएको छ भने हामीले चाहिँ बिएमआई भन्छौँ, बडी मास इन्डेक्स 23भन्दा बढी छ भने त्यो व्यक्तिलाई मधुमेह लाग्ने सम्भावना बढी हुन्छ। र अर्को लक्षणको कुरा गर्ने हो भने जस्तै प्रायः जसो टिपिकल सिम्टम्स जुन हुन्छ मधुमेहको, मुख सुक्ने, तिर्खा लाउने बढी, पिसाब फेर्न गइराख्नु पर्ने, भोक बढी लाउने तर वेट कम भइरहेको छ, तिनीहरू चाहिँ एकदम त्यो टिपिकल सिम्टम्स हुन्छ। कसै कसैलाई जस्तै अब घाउ खटेराहरू लामो समयसम्म निको नहुने होइन, आँखाले धमिलो देख्ने, खुट्टाहरू झमझम गर्ने, तिनीहरू चाहिँ सामान्य लक्षण हो यो मधुमेहको चाहिँ।
भनेपछि यो साधारण लक्षणहरू भयो।
हजुर हजुर।
योभन्दा बढ्दै गइसकेपछि यसको लेभल चाहिँ अलिकति बढ्दै गइसकेपछि पछि कस्ता लक्षण देखा पर्छन्?
अब प्रायः जसो यिनी नै हुन् लक्षणहरू, लेभल बढेपछि थोरै मात्रामा चाहिँ प्रायः जसो यो लक्षणहरू देखिन्नन्, जब सुगरको मात्रा बढी हुन्छ यो लक्षण देखिन्छ। र पछि गएर चाहिँ जस्तो सुगरले चाहिँ सिर्फ सुगर रोग भनेर चाहिँ त्यो मात्रै खतरा होइन कि उसले अरू अङ्गलाई पनि छुने भएको हुनाले चाहिँ जस्तै आँखामा समस्या हुनसक्छ, मुटुमा समस्या हुनसक्छ, ब्रेनमा, किडनीजमा, सानो सानो नसा खुट्टाहरूको समस्या चाहिँ हुनसक्छ पछि गएर चाहिँ।
भनेपछि त्यसबाट चाहिँ अन्य अङ्गहरूमा पनि त्यसको साइड इफेक्ट चाहिँ देखा पर्दै जाने भयो।
एकदम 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 हजुर हजुर।
हजुर, भनेपछि यसको एउटा रिजन के त, यसको कारक तत्त्व के त यो रोग लाग्नलाई?
रोग लाग्नलाई सबभन्दा मुख्य कारण चाहिँ जीवनशैली जुन हाम्रो छ, अस्तव्यस्त जीवनशैली हो, जुन लाइफस्टाइल छ अहिलेको, अब बढ्दो सहरीकरण जुन हामी अब हाम्रो पुरानो हामीले हेर्ने हो भने सयौँ वर्ष अगाडि हामी यसरी बसेर खाने मानिस होइन, हामी जुन हाम्रो जिन बनेको छ, हामी काम गर्थ्यौँ र खाना पनि त्यो सप्लाई अलिकति कम हुन्थ्यो। अहिले के भएको छ भन्दाखेरि सबै अब काम कम भइसक्यो र हजुरको चाहिँ एक्सर्साइज कम भइसक्यो होइन, अब अनि मान्छे अल्छी भइसके र खाना पर्याप्त मात्रामा घरै खाना छ अहिले मजाले।
एक्सर्साइज पनि कम भयो।
र त्यसैले गर्दा चाहिँ जुन जीवनशैली नै हो सबभन्दा मुख्य कारण हाम्रो यो डायबिटिस बढ्दो छ अहिले, त्यसले गर्दा चाहिँ।
हजुर, भनेपछि जस्तो मधुमेहका पनि पहिलो चरण, दोस्रो चरण जस्तो टाइप्सको कुरा गर्दैछु, के के छन् यसमा चाहिँ?
टाइप्स हजुर, मुख्य गरी टाइप्स हामीले भन्ने हो भने अब यसलाई थ्री टाइप्समा हामीले डिभाइड गर्न मिल्छ। हुन त अहिले क्लासिफिकेसन अरू पनि धेरै आएका छन्, टाइप 1, टाइप 2 र अरू चाहिँ गर्भवती महिलामा हुने डायबिटिस। टाइप 1 चाहिँ के हो भन्दाखेरि हजुरको चाहिँ यङ एजमा हुन्छ र त्यसमा चाहिँ हजुरको पेनक्रियाज जुन ग्रन्थि हुन्छ हाम्रो, त्यसले जुन इन्सुलिन बनाउनु पनि बनाउँदैन, त्यो अटोइम्युन हो, त्यो आफ्नै शरीरभित्रबाट हुने चिज हो, त्यो चाहिँ त्यो यङ एजमा हुन्छ त्यो। टाइप 2 भनेको चाहिँ हजुरको इन्सुलिनको मात्रा कि कम हुनु हो या इन्सुलिन छ तर इन्सुलिन राम्रो काम गरेको छैन, जुन हाम्रो टर्ममा चाहिँ इन्सुलिन रेजिस्टेन्स भन्छ, जुन मोटोपनले ल्याउँछ त्यो चाहिँ है।
जसरी एउटा नर्मल बडीले काम गर्नुपर्ने हो त्यो नहुने अवस्था।
हजुर हो, त्यो शरीरले भनौँ इन्सुलिन चिनेन शरीरले, इन्सुलिनले त सुगर लगेर इन्जिनभित्र राख्नु पऱ्यो नि, अब त्यो इन्सुलिन चाहिँ अब लाई चिनेन शरीरले चाहिँ, त्यसले गर्दा के भयो कि सुगर पचेन।
हजुर। प्रभावित हुन थाल्यो।
हजुर हजुर, त्यो अर्को चाहिँ गर्भवती महिलामा हुने, त्यसलाई हामीले जेस्टेसनल डायबिटिस भन्छौँ, त्यो पनि अर्को प्रकारको हो। र चौथो भन्ने हो भने चाहिँ कुनै औषधिले गर्दा पनि हुनसक्छ डायबिटिस, स्टेरोइड भयो या अरू विभिन्न औषधिले गर्दा हुनसक्छ।
यसमा जुन वंशानुगतको पनि केही रिलेसन हुन्छ?
हजुर हुन्छ, एकदम हुन्छ। झन् टाइप 2 डायबिटिसमा त बढी नै हुन्छ हजुरको होइन। जस्तै अब फर्स्ट डिग्री रिलेटिभमा छ भने चाहिँ त्यो फ्यामिली मेम्बर्स अरूलाई पनि हुने चान्स बढी हुन्छ।
हजुर, एउटा नर्मल मान्छेले आफूलाई मधुमेह सुगर छ कि छैन भनेर खासमा जचाउने कसरी हो र कति वर्षको यसको कुनै एउटा समय सीमा छ, यति वर्षपछि चाहिँ जानुपर्छ भनेर?
हजुर हजुर, यस्तो छ, जुन इन्टरनेसनल गाइडलाइनले चाहिँ 45 इयर्सभन्दा माथिलाई भन्छ, तर हामी साउथ इस्ट एसियनहरू जुन हामी हाई रिस्क भएको हुनाले जस्तै कोही व्यक्ति यङ एज छ, 20 वर्षको केटा किन नहोस् होइन, उसको वेट तौल बढी छ भने वर्षमा एकचोटि गरेको राम्रो हुन्छ, विशेष गरी अझै फ्यामिली हिस्ट्रीमा छ भने होइन, न त 30 वर्षभन्दा माथि एटलिस्ट वर्षमा एकचोटि गरेको राम्रो हुन्छ।
हजुर, भनेपछि जब 30 र 31 भइसकेपछि चाहिँ मानिसले एकचोटि सुगर लेभल चेक गर्नुपर्छ।
हो, भइसकेपछि वर्षमा एकचोटि गरेको सुगर लेभल चेक गरेको राम्रो हुन्छ।
हजुर, यहाँले अघि पनि जोड्नुभयो जस्तो मधुमेहलाई यदि हामीले आफ्नो शरीरमा नियन्त्रणमा राख्न सकेनौँ भनेदेखि यसको साइड इफेक्ट यही अङ्गहरूमा हुन्छ भनेर नाम पनि लिनुभयो होइन?
हजुर हजुर हजुर,
त्यसमा जस्तो अन्य सङ्क्रमणहरू चाहिँ के के हुनसक्छ त?
अब मधुमेहलाई हामीले अहिले मुटुकै रोग सरमा राखेको छौँ, अहिले कार्डियोभास्कुलर रिस्कमा पर्छ यो चाहिँ है त। अब यसमा ध्यान दिनु पनि कुरा भनेको हजुरको कोलेस्ट्रोल लेभल मेन्टेन हुनु पऱ्यो, कम हुनु पऱ्यो।
हजुर।
अर्को भनेको तौल, वेट ए भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ वेट। तथ्याङ्कले के देखाएको छ भन्दाखेरि 7% वेट लस गऱ्यो भने हामीले इभन डायबिटिस प्रिभेन्ट पनि गर्न सक्छौँ है। अनि अरू ब्लड प्रेसर मेन्टेन गर्नु पऱ्यो, जुन लेभलमा हुनुपर्छ त्यो राख्नु पऱ्यो र खानपिनमा चाहिँ ध्यान दिनु नै पऱ्यो त्यसमा चाहिँ। अब यसले गर्ने असर भनेको चाहिँ मुख्य गरी मैले भने मुटुमा गरिहाल्छ होइन, त्यसपछि हजुरले अब ब्रेनमा गर्छ, स्ट्रोक जुन प्यारालाइसिसहरू गराउने चान्स बढी हुन्छ सामान्य मानिसभन्दा डायबिटिक पेसेन्टहरूमा, र किडनीमा असर गर्छ र सानसानो नसाहरू जुन खुट्टाको हुन्छ झमझम हुने, त्यसपछि त्योभन्दा नि अझै खतरा हुने चाहिँ भनेको हजुरको सबभन्दा कमन कज अफ हाम्रो जुन खुट्टा काट्ने जुन कज हुन्छ त्यो डायबिटिसले गर्दा हुन्छ है, जुन एम्पुटेसन भन्छ हामीले, त्यसले गर्दा खुट्टामा अब त्यो सेन्सेसन घट्दै जान्छ, सुगर बढ्दै गएपछि, अनि चोट लागेको थाहा पाउँदैन, त्यहाँ घाउ सानो हुन्छ, घाउ निको हुँदैन र काट्नुपर्ने हुन्छ जीवन बचाउनको लागि।
हजुर,
र आँखा सबभन्दा बढी ब्लाइन्डनेस पनि यो मधुमेहले गर्दा नै हुन्छ, रिलेटेड छ त्यो आँखा, त्यो त्यसमा नि सानसानो नसाहरू छोको हुन्छ, त्यसले गर्दा आँखा पनि हजुरले चाहिँ डायबिटिस भएको बिरामीले आँखा पनि सेन्सिटिभ हो र हरेक वर्ष चेक गर्नुपर्छ।
सँग नै रिलेटेड छ। एकदमै सेन्सिटिभ पार्ट भयो।
अप्थल्मोलोजिस्ट आँखाको डक्टर कहाँ गएर नानी फुलाएर त्यो पर्दा हेर्नुपर्ने हुन्छ।
अब जस्तो रगतमा चिनीको मात्रा एउटा कम हुने अवस्था या केही चिन्ह सङ्केतहरू पनि हुन्छन् होला नि त?
कम भन्नाले हामीले हाइपोग्लाइसेमिया भन्छौँ। अब त्यो सामान्य रूपमा चाहिँ अब त्यो इन्सुलिन खाएको व्यक्ति, इन्सुलिन लिएको व्यक्ति या औषधि खाएकोमा चाहिँ हुन्छ सुगर 70भन्दा कम भयो भने सुगर सट्टै घटेको छ है भनिन्छ त्यसलाई।
हजुर।
त्यसमा चाहिँ लक्षणहरू हुन्छन्, जस्तै अब चिरचिर पसिना हुनु, मुटुको धड्कन तेज हुनु, चक्कर लास्ते हुनु, बढी भोक लाउनु होइन, तिनीहरू चाहिँ हुन्छन्, या धमिलो देख्नु, ती चाहिँ सुगर घटेको लक्षण हो तिनीहरू चाहिँ।
यो चाहिँ घटेको लक्षण।
हजुर
यदि रगतमा चिनीको मात्रा बढी भयो भने चाहिँ कस्तो अवस्था?
हजुर, यस्तो छ, अब मैले अघि नै भने कोही कोही व्यक्तिलाई धेरै हाई सुगर हुँदा पनि सिम्टम्स नहुन सक्छ र हामीले त्योसँग तुलना खास गर्न पनि मिल्दैन। त्यसले गर्दा सुगरको जुन मैले अघि सिम्टमहरू भने, जुन मुख सुक्ने, बढी प्रेसर, त्यहीसँग रिलेटेड तिनीहरू नि मिल्न जान्छ।
त्यहीसँग नै यो मिल्न जान्छ।
तिनीहरू प्रायः जसो चाहिँ सिम्टम्स हुँदैन। हाई सुगर धेरै नै हाई हुँदा पनि सिम्टम्स नहुन सक्छ व्यक्तिमा।
हजुर डाक्टर साहब, अब जे पनि अहिले अब जताबाट कुरा लगेर जोड्दाखेरि पनि हाम्रो जीवनशैलीकै कुरा आउँछ होइन, सबै रोगसँग रिलेटेड।
एकदम एकदम हो हो हो।
भनेपछि एउटा सुगर बिरामीहरूको चाहिँ नर्मली हामीले सुनिरहेको हुन्छ नि, ए तिमीले जस्तो चक्लेट नखाऊ होइन, गुलियो कुराहरू यो खाऊ त्यो नखाऊ, यसलाई चाहिँ एउटा दायरा छुट्याइएको पाइन्छ।
हजुर।
खासमा सुगर रोगीहरूले चाहिँ कुन कुन प्रकारका खानाहरू चाहिँ अलिकति खान हुँदैन, बार्नुपर्ने खानाहरू के के हुन्, अलिकति यो पनि सम्झाइदिनुहोस्।
अब हजुर, यो एकदम त्यो चासोको विषय हो जहिले पनि। र हामी के भन्न गर्दछौँ भन्दाखेरि सुगर अहिले जुन डायबिटिक डाइट भनेर हटाएको छ कि सुगरको रोगीलाई छुट्टै डाइट भन्ने छैन। जस्तो हजुरलाई जस्तो मलाई, हामीलाई अब डायबिटिस नभए पनि हामीले के खानेकुरा खाने हो त, जुन स्वास्थ्य जुन डाइट हुन्छ त्यही नै खाने हो।
हजुर हजुर।
थोरै खाने, पटक पटक खाने, बरु पेट भरिकन नखाने। स्मल फ्रिक्वेन्ट मल्टिपल मिल्स भन्छौँ, थोरै खाने। त्यस्तो कुनै डाइट हामीले छुट्याएको छैनौँ डायबिटिसलाई, सबै खान मिल्छ। हजुरले आखिरी खाएर हजुरले बन्नु भने अब इन्धन भनेको ग्लुकोज हो।
हजुर।
हजुरले चिनी खाने ग्लुकोज बन्यो, भात खाने ग्लुकोज बन्यो। थोरै खानुहोस्, सबै चिज ब्यालेन्स डाइट हुनुपर्छ। त्यस्तो डाइट छुट्याएको छैन सुगरको रोगीलाई भनेर।
भनेपछि उहाँहरूले खाना जे पनि खान मिल्यो, तर संयमित भएर चाहिँ त्यो खानेकुरा खानु पर्यो होइन।
मिल्छ हो, एकदम एकदम खानु पर्यो। हजुर,
के छ अब हामीले जुन यो मधुमेह दिवस हामीले मनाइरहेको छौँ, हरेक वर्ष नाराहरू पनि तय गरिन्छ होइन, विगतका वर्षहरूमा भन्दा यो वर्षहरूमा के कति बिरामीहरूको तथ्याङ्क चाहिँ फरक आयो, घट्दैछन् बढ्दैछन् बिरामीहरू, के कस्तो छ अहिलेको नेपालको कन्टेक्समा हेर्दा?
हो हो हजुर। अब यो नेपालको कन्टेक्समा चाहिँ त्यस्तो ठुलो स्टडी भएको छैन। मैले यसो मेरो जानकारी अनुसार 2016मा एउटा त्यो स्टडी भएको थियो, त्यो पनि सानसानो स्टडीबाट पुल स्टडी हो त्यो चाहिँ होइन, ठुलो स्टडी भएको छैन। त्यसमा चाहिँ एराउन्ड 10% पपुलेसनमा चाहिँ डायबिटिज देखिएको छ। तर वास्तवमा त्यो टिप अफ the iceberg भन्ने जस्तै त्यो बाहिर त्यो खास रियल पिक्चर होइन त्यो। नेपालमा त्योभन्दा बढी 2-3 गुणा नै बढी हुने आशंका गरिएछ हामीले चाहिँ। र यो बढ्दो क्रममा छ। मैले भने नि जुन अब जीवनशैली जुन अहिले चेन्ज भइरहेछ हाम्रो, हामी हिँड्न चाहँदैनौँ, एक्सर्साइज गर्न चाहँदैनौँ, जङ्क फुडतिर बढी अहिले एट्र्याक्सन भइरहेछ त्यो यङ्स्टर्सहरू।
जङ्क फुडतिर धेरै।
त्यसले गर्दा स्ट्रेस, अर्को फ्याक्टर स्ट्रेस पनि हो, स्ट्रेसले गर्दा पनि अब यो हुने चान्स बढी हुन्छ र त्यसले गर्दा चाहिँ यो बढ्दो क्रममा छ। र अहिलेको तपाईँको इन्टरनेसनल डाटा हेर्ने हो भने एराउन्ड 420 मिलियन मानिसलाई डायबिटिजले छोएको छ र यो बढ्दो क्रममा छ, हो जाँदैछ।
अझ हाई लेभलमा जाँदैछ।
र 2030सम्ममा चाहिँ 525 मिलियनसम्म डायबिटिज हुन्छ भन्ने चाहिँ अहिले त्यो आशंका गरिएछ।
हजुर। र अर्को कुरा जस्तो हाम्रो यो गाउँ र सहरको यदि मानिसहरूलाई हेर्ने हो भनेदेखि गाउँको तुलनामा सहरको मानिसहरूमा यो रोग बढी पाइएको छ हो?
हजुर, एकदम एकदम। जस्तै यो त्यही स्टडीमा हेर्दाखेरि चाहिँ एराउन्ड 17% गाउँमा बढी छ, बढी नै छ गाउँतिर चाहिँ सहरभन्दा, I mean कम छ, सहरमा चाहिँ बढी छ एकदमै है।
हजुर।
अब त्यो जीवनशैली र खानपिनले नै हो मुख्य गरी चाहिँ।
अब भनौँ न एक प्रकारले गुलियो, अब भनौँ न रसवारीदेखि चक्लेटका आइटमहरूदेखि लिएर अब खानामा पनि समावेश गरिएको हुन्छ, चिया कफीदेखि लिएर हामीले बिहान उठेदेखिबाट केही न केही खानेकुराको बहानामा त्यो हाम्रो शरीरभित्र गइ नै रहेको हुन्छ चिनीहरूको मात्रा होइन।
हजुर हजुर हजुर।
भनेपछि अब कसरी कम गर्ने त, मानिसहरूमा यो चेतना किन पुगिरहेको छैन त?
अब खास गरी अहिले त झन् सजिलो छ, सबैको घर घरमा इन्टरनेट छ, हेल्दी फुड कुन हो अनहेल्दी फुड कुन हो त्यो छुट्याउनु मिल्छ। तर खास कुरा ध्यान दिनुपर्ने हामीले कुरा भनेको जे खाए पनि थोरै मात्रामा खाने। हजुरले चियामा चिनी राख्यो भने हजुरलाई डायबिटिस होस् नहोस् थोरै, त्यो ट्वाक्क एकदमै चिनी बढी गरेर नखाने।
हजुर।
खाना हजुरले जस्तो अन्न दुई मुठी एकदम थोरै होइन। जस्तै हाम्रो प्लेट सिस्टमको कुरा गर्ने हो भने हाम्रो प्लेटमा अहिले यहाँ हाम्रो जुन समाज जुन हाम्रो यहाँ जुन चलन छ त्यो प्लेटमा चाहिँ आधीभन्दा बढी भातले भरिएको हुन्छ।
हजुर। हजुर।
अब त्यसलाई हामीले चेन्ज गर्नु, हाम्रो खाना राम्रो छ, जुन हाम्रो नेपाली जुन खाना त्यो ब्यालेन्स डाइट हो, तर हाम्रो त्यसलाई हो युक्त छ, चाहिने छ, तर हामीले के गर्छौँ त्यसलाई तरिका मिलाउँदैनौँ, खाना फेर्नै पर्दैन, हामीले खाने तरिका मात्रै फेर्ने हो।
हजुर। पौष्टिक युक्त छ, हाम्रो शरीरलाई राम्रो छ।
जस्तै खाना त्यो जुन अन्न छ भात छ त्यसलाई कम गर्नुहोस्, 25% मात्रै राख्नुहोस् प्लेटमा र 50% तपाईँ तरकारी सलादहरूले भरिनु पऱ्यो, त्यो एड गर्नु पऱ्यो।
एड गर्नु पर्यो।
बढी तपाईँ फ्रुट्सहरूमा बढी भेजिटेबल्समा ध्यान दिनु पऱ्यो, पानी बढी पिउनु पऱ्यो स्वास्थ्यको लागि होइन, र जङ्क फुड एभोइड गर्नु पऱ्यो, अब मासु चिल्लोहरू एभोइड गर्नु पऱ्यो होइन। अब त्यो सामान्य रूपले त्यो सबै तरिका तपाईँ गर्नुभयो भने र नियमित व्यायाम गर्नु पऱ्यो, दिनमा आधी घन्टा तपाईँ एक्सर्साइज गर्नुहोस्।
गाउँ गाउँमा दूर दराजमा भएका मानिसहरूलाई कसरी ल्याउने त, एउटा स्वास्थ्य चौकीसम्म लिएर आएर यो रोगको बारेमा जनचेतना कसरी फैलाउने त?
अब एकदम राम्रो कुरा हाल्नुभयो हजुरले। अब यो सबभन्दा जरुरी भनेको यो रोगमा जनचेतना नै हो। अब सहरतिर चाहिँ बढी नै देखिन्छ र मान्छेहरू पनि अलिक सचेत छन् कि होइन मलाई सुगर आएको छ कि, मेरो मुख सुक्न थालेको छ अचेल, पानी बढी तिर्खा लागेको छ, म यसलाई सुगर टेस्ट गर्न आएको भनेर भन्छ। अब गाउँतिर धेरै फ्याक्टरहरू छ, जस्तै एउटा त अब काममा यति व्यस्त हुन्छ कि त्यहाँ अब त्यो आफ्नो हेल्थलाई नै अब केयर गर्ने र आफ्नो सिम्टम्सलाई नै त्यो समाधान गर्ने त्यो समय हुँदैन। हामीले के गर्न मिल्छ हाम्रो लेभलमा भन्दाखेरि अब यस्तै टेलिभिजनका कार्यक्रम मार्फत, रेडियो मार्फत, पत्र पत्रिका मार्फत र सरकारले चाहिँ गाउँ गाउँमा दुर्गम ठाउँमा गएर चाहिँ क्याम्प गर्ने, जनचेतना चाहिँ फैलाउने, यसलाई व्यापक रूपमा नगऱ्यो भने हामी यो महामारीको रूपमा चाहिँ लिने सम्भावना बढी छ यो रोगले चाहिँ।
भनेपछि विभिन्न क्याम्पिङहरू विभिन्न नाटकको थ्रुद्वारा होस्।
क्याम्पेनहरू गर्नु पर्यो, नाटकको थ्रु हुन्छ कि टिभीबाट हुन्छ कि रेडियोबाट हुन्छ कि, र स्कुलहरूमा मैले यो कुरा भन्न बिर्सेँ, स्कुलको लेभलदेखि नै हामीले यो जनचेतना दिनुपर्छ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, Thank you.
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा हामी जाँदा जाँदै हरेक हप्ता यहाँहरूलाई नै उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ। स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढीभन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफूल, सागसब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लोयुक्त सोडियम बढी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईँको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ। सम्भव भए वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्न उपयुक्त हुन्छ। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।